कमलाको दोहोरीले समीक्षालाई थप्यो चोट, अरू कलाकारले पनि औँलाए खोट। महानगरको हुकुमी शासन फोहोर फ्याँकेको न्युमा नगर प्रहरीद्वारा अधिकांश क्षेत्र नागेर नागरिक पक्राउ। सुवितालाई उछिन्दै कान्छी सांसद बनिन् रासपाकी निशा, दोस्रो पनि रासपाकै विनिता। नयाँ पुस्ता अब पर्खिन तयार छैन, काङ्ग्रेस सुध्रिन तयार हो। वामपन्थी सरकार बनाउन एमाले तयार, माओवादी सशङ्कित। राष्ट्रपतिको जन्मगाउँ भोजपुरमा बन्यो सुविधा सम्पन्न प्राविधिक शिक्षालय। धान बिक्री गर्न रातभर किसान खुला आकाशमुनि, घट्यो सुनचाँदीको मूल्य, आज कतिमा हुँदैछ त किनबेच। अमेरिकाको सिनेटले पारित गर्यो सरकारी डिभाइसमा टिकटक बन्द गर्ने प्रस्ताव। नेता चित्रकारलाई अन्तिम श्रद्धाञ्जली दिन देउबा पुगे पशुपति। पूर्व मिस नेपाल अस्मी र भारतीय गायक सनमबीच रोमान्स टुङ्गिएको हो। अमेरिकाले बनायो 10 गुणा तातो कृत्रिम सूर्य, प्राप्त हुनेछ स्वच्छ सस्तो ऊर्जा। पशुपति दर्शनपछि विवेक ओबरायले भने मन शान्त भएको अनुभूति भयो, हाम्रा मुद्दा नमिलेसम्म कुनै गठबन्धनमा पस्दैनौँ। रेशम चौधरीको भनाई। तापक्रम निरन्तर घट्दै मौसमविदले भने सतर्क रहनु। एमाले माओवादी मिले के गर्ने, काङ्ग्रेसले सोचेको छैन गठबन्धनको विकल्प लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि हामी केही महत्त्वपूर्ण समाचार अपडेटको साथमा उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा पल र समीक्षा काण्ड बल्झिएको प्रसङ्ग। कलिलो उमेरमा लोकदोहोरीमा जमेकी बाल कलाकार हुन् कमला घिमिरे। 7 वर्षकै उमेरदेखि लोकदोहोरीका हस्तीहरूसँग टक्कर गरेर नाम कमाइन् उनले। यिनै बाल प्रतिभाको एउटा लाइभ दोहोरी अहिले चर्चा र विवादमा पनि छ। कमलाले केही दिनअघि गायक सुमन परियारसँग लाइभ दोहोरी गाएकी थिइन्, जसको विषयवस्तु विवादास्पद थियो। पछिल्लो समयका दुई ठूला स्क्यान्डलहरूलाई मसला बनाएर दुई कलाकारहरूले दोहोरी गाएका थिए। छहारी युट्युब च्यानलले 4 दिन अघि युट्युबमा अपलोड गरेको यो भिडियोका केही टुक्का अहिले टिकटकमा निकै भाइरल बनिरहेका छन्।
हे न कोहीलाई भेटन भनी आकी छ, होस गर 18 कट्नै बाँकी छ। न कोहीलाई भेट्न।
मन मिले अहिले नै नजिक सरमला, 18 कटेसी बिहे गरौँला। ए मन मिले अहिले।
उक्त गीतमा सुमनले भनेका छन्, मन मिले अहिले नै नजिक सरमला, 18 कटेसी बिहे गरौँला।
हे जानु है बेलुकी पानी पिएर, घुम्न जाम तलतिर 10 लाख लिएर।
त्यस्तै कमलाले रिप्लाई गर्दै फर्काएकी छन्, जानु है बेलुकी पानी पिएर घुम्न जाउँ तलतिर 10 लाख लिएर भनेर कमलाले रिप्लाई गरेकी छन्। उक्त टुक्का यति बेला टिकटकहरूमा भाइरल भई विवादास्पद पनि बनिरहेको छ। यो दोहोरीमा कसलाई निशाना बनाएको हो भन्ने बुझ्न कठिन छैन। खास गरी 10 लाखवाला टुक्काले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। धेरै वास्तविकता ओखलेको भन्दै कमलाको प्रशंसा गरेका छन्, तर आलोचकका स्वरहरू पनि सुनिन थालेका छन्। हालको प्रतिनिधि सभा चुनावमा नेकपा एकीकृत समाजवादीबाट समानुपातिक उम्मेद्वार रहेकी कलाकार जमुना सुमनले फेसबुकमा कमलाको आलोचना गरेकी छन्। उनले यस्तो स्टाटस लेखेकी छन्, कमला बहिनी कति छिटो ठुली भइन्, आज लाइभ दोहोरी सुनेको लाज पो लाग्यो। लोक कलाकार नकुल ढकाल नवीनले लेखेका छन्, प्रिय बहिनी कमला, तिमीलाई समीक्षाले बोकेको पीडा बोक्न नपरोस्। समीक्षा गलत तर तिम्रो उमेर भन्दा ठुली थिइन्। पल शाह त्यति माथि पुगेको मान्छेले कानुन नबुझ्नु पलको कमजोरी हो। पल र सन्दीपलाई जोड्न मिल्दैन, पल र सन्दीपलाई जोड्न मिल्दैन। कहाँको पल अङ्कल उमेरको, कहाँको पल अङ्कल उमेरको, कहाँको सन्दीप टिनेजको युवा। ढकालले अर्को स्टाटसमा समीक्षालाई यस विषयमा कानुनी उपचार खोज्न समेत सुझाव दिएका छन्। दर्शकवृन्द, यस केसको विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब कान्छी सांसदहरूको प्रसङ्ग। प्रतिनिधि सभामा सबैभन्दा कम उमेरकी सांसदमा निशा डाङ्गी निर्वाचित भएकी छन्। 275 सदस्यीय प्रतिनिधि सभामा सबैभन्दा कम उमेरकी राष्ट्रिय स्वतन्त्र पार्टीकी डाङ्गी 25 वर्षकी मात्रै हुन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार बन्नका लागि 25 वर्ष पुगेको हुनुपर्ने व्यवस्था अनुसार उनी 25 वर्षकी मात्रै रहेकी छन्। दोस्रोमा सबैभन्दा कम उमेरकी सांसद पनि राजसभाकै 26 वर्षीय विनिता कठायत रहेकी छन्। उनी पनि समानुपातिक प्रणालीबाट निर्वाचित भएकी हुन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ पनि राजसभाबाटै काठमाडौँ क्षेत्र नम्बर 2 मा 27 वर्षकी सोभिता गौतम निर्वाचित भएकी थिइन्। राजसभाले पेश गरेको बन्द सूचीमा खस आर्यबाट गणेश कार्कीको नाम दोस्रोमा भए पनि चलखेल गरेर डाँगीको नाम सिफारिस गरेको भन्दै राजसभाकै कार्कीले सामाजिक सञ्जाल मार्फत विरोध जनाएका थिए। त्यस्तै दलित महिला समूहको पहिलो नम्बरमा रहेकी कल्पना रोकाले पनि आफूलाई सिफारिस नगरेर पार्टीले दलित समूहबाट दुवैजना पुरुष सिफारिस गरेको भन्दै विरोध गरेकी थिइन्। त्यस्तै अब किसानको पीडाको प्रसङ्ग। कैलालीको जानकी गाउँपालिका 3 सुवर्णपुरका गर्भ चौधरी मंगलबार बिहानै खाद्य व्यवस्था तथा व्यापार कम्पनी टिकापुर गोदाममा धान बिक्रीका लागि पुगेका थिए। सरकारले धानको समर्थन मूल्य तोकेको लामो समयपछि धान खरिद सुरु गरेपछि 16 बिघामा लगाएको धान बिक्रीका लागि गर्भु टिकापुर गोदाम पुगेका हुन्। धान बिक्रीका लागि आएका उनी रातभर त्यहीँ बसे। लाइनमा बसेका गर्भुको बुधबार पनि पालो आएन। दुईवटा गोरुगाडामा धान ल्याएर आएको थिएँ, लाइन धेरै लामो छ उनले भने। असोजमा भित्राएको धान बिक्री गर्न निकै सास्ती छ। जानकी गाउँपालिका 7 का हिक्मत बहादुर चौधरी पनि धान बिक्री गर्नका लागि 2 रात बिक्री केन्द्रमा बस्नु परेको बताउँछन्। 12 बिघा 10 कट्ठा क्षेत्रफलमा धान खेती गरेका उनले 10 क्विन्टल धान अन्यत्र लगेर बिक्री गरिसकेका छन्। घर खर्च टार्न र हिउँदे खेती मल खरिदका लागि सस्तोमा धान बिक्री गरेको उनले बताएका छन्। त्यस्तै त राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो जन्मथलोमा निर्माण भएको श्रीराम मिथिला बहुप्राविधिक शिक्षालयको उद्घाटन गरेकी छन्। बुधबार राष्ट्रपतिले रामप्रसाद दराई गाउँपालिका 5 माने भन्ज्याङ आमबोटेमा बनाइएको उक्त शिक्षालय भवन उद्घाटन गरिन्। आर्थिक तथा भौतिक रूपमा विकट ठाउँका बासिन्दालाई प्राविधिक शिक्षाको पहुँचका लागि राष्ट्रपति भण्डारीको पहलमा माइतीघर आमबोटेको 55 रोपनी जग्गामा 11,39,73,800 रुपियाँ लगानीमा भवन बनाइएको छ। शिक्षालयलाई राष्ट्रपतिबाट 37 रोपनी र परिवारका अन्य सदस्यले 18 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका छन्। राष्ट्रपति भण्डारीले बुवा आमा रामबहादुर पाण्डे, मिथिला पाण्डेको नाममा शिक्षालय स्थापनामा पहल गरेकी हुन्। उद्घाटनपछि सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले शिक्षालयको स्थापनाले स्थानीयलाई प्राविधिक शिक्षा लिन सहज हुने बताइन्। प्राविधिक शिक्षालाई जोड दिँदै सिपयुक्त जनशक्ति उत्पादनमा राज्यले ध्यान दिनुपर्छ। यसको रोजगारीको सृजनासँगै देशको आर्थिक विकासमा टेवा पुग्छ। मुलुकलाई स्वावलम्बी र आत्मनिर्भर बनाउन यस अभियानमा यहाँको जनशक्तिले महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु, राष्ट्रपतिको भनाइरहेको थियो। त्यस्तै अब प्रचण्डको बार्गेनिङ बढाउँदैको प्रसङ्ग। राजनीतिमा घुर्काउन र बार्गेनिङ गर्न माहिर माओवादी अध्यक्ष प्रचण्ड संसदका साना दल समेटेर शक्ति आर्जनको प्रयासमा छन्। उनको दाबी छ 60 सिटको नेतृत्व गर्ने अवस्थामा माओवादी छ। सत्ता गठबन्धनको नेतृत्व गर्दा ठूलो दल काङ्ग्रेससँग आलो पालो सरकारको नेतृत्व गर्दा पहिलो खेप आफूले पाउनुपर्ने अडानमा प्रचण्ड छन्। आलो पालो सरकारको नेतृत्व गर्ने सहमति गरेर चुनावमा होमिएका सत्ता गठबन्धन बहुमत नआएपछि सरकार बनाउन चाहिने अङ्क गणितको क्यालकुलेटर बोकेर हिँडिरहेका छन्। माओवादीको वाम मोर्चा बन्नुपर्छ वा एकता हुनुपर्छ भन्ने आवाज फेरि पनि सशक्त देखिएको छ। स्थानीय तहको चुनावको नतिजापछि चुनाव तालमेल गैर वामभन्दा वामसँगै सहज देखेको माओवादीले बाध्यताले मात्रै वाम लोकतान्त्रिक गठबन्धनबाट चुनावमा उत्रियो। चुनावी नतिजापछि गठबन्धनले काङ्ग्रेसलाई मात्र फाइदा भएको गुनासो प्रचण्डले बालुवाटारमा राखिसके। कमल चित्रकारको प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका काङ्ग्रेसका पुराना नेता कमल चित्रकारलाई अन्तिम श्रद्धाञ्जली दिन पशुपति आर्यघाट पुगेका छन्। तरुण दलका पूर्व महामन्त्री चित्रकारको हिजो निधन भएको थियो। देउवाले उनको पार्थिव शरीरमा काङ्ग्रेसको झन्डा उडाएर सम्मान गरे। बीपी कोइराला पहिलो पटक प्रधानमन्त्री भएका बेला उनी नेपाल तरुण दलको महामन्त्री थिए। पछि बीपीसँगै पक्राउ परेर छुटेपछि उनी विद्यार्थी राजनीतिमा सक्रिय भएका थिए। विद्यार्थी आन्दोलन मार्फत निरङ्कुशता विरुद्ध उभिएका चित्रकार 2038 सालमा सुधारिएको पञ्चायतले पहिलो पटक चुनावमा काठमाडौँ महानगरको प्रधान पञ्च बनेका थिए। चित्रकार काठमाडौँको प्रधान पञ्च भएपछि पदसहितका राजनीतिमा सक्रिय थिएनन्। त्यस्तै युवा नेताहरूको प्रसङ्ग। गगन थापा संसदमा नयाँ अनुहार होइनन्। उनले आफूले पाएको जिम्मेवारीमा अब्बल भएको उदाहरण समेत दिएका छन्। पटक पटक यी कुराहरूलाई साबित पनि गर्ने गरेका छन्। यसपटकको चुनावले नेपाली काङ्ग्रेसका दुई पुस्तामा विभाजन भएको देखिन्छ। एक खेमा एकै मानिसलाई प्रधानमन्त्री भएको मन पराउने र अर्को खेमा पार्टीभित्र पुस्तान्तरण खोज्न बाध्य भएका छन्। मतदाताहरूलाई युवा पुस्ताले देशलाई कसरी अग्रपंक्तिमा पुर्याउँदा रहेछन् भनेर हेर्न पनि एक किसिमको कौतूहलता छ। अर्को कुरा, यसपटकको चुनावमा मत परिणामसँगै धेरैजसो भोट स्विच भएको झझल्को दिइरहेको छ। कसले कति परिणाम ल्यायो र कसले कति फुइलायो भन्ने कुरा पनि छर्लङ्ग भइसकेको अवस्थामा आफ्नो विरासत बचाउन र जनताको म्यान्डेटमा अडिग रहन पुस्तान्तरण गर्न आवश्यक भइसकेको छ। यसपटक 5 पटक, 2 पटक, पटक पटक जस्ता शब्दलाई मन पराउने बानीलाई बदलेर एक पटक यसै पटक सरकारमा पुस्तान्तरण भएको प्रत्यक्षदर्शी किन नबन्ने? त्यस्तै अब टिकटक बन्दको प्रसङ्ग। अमेरिकाको माथिल्लो सदन सिनेटले चिनिया कम्पनी बाइट डान्सको स्वामित्वमा रहेको एप टिकटकलाई सरकारी डिभाइसमा प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको छ। समाचार पत्र द गार्डियनका अनुसार बुधबार सिनेटले ध्वनि मत गरेर उक्त प्रस्ताव पारित गरेको हो। उक्त प्रस्तावमा अमेरिकाका सङ्घीय कर्मचारीहरूले सरकारी डिभाइस प्रयोग गरेर टिकटक प्रयोग गर्न नपाउने उल्लेख गरिएको छ। राष्ट्रपति जो बाइडेनले प्रमाणीकरण गर्नुअघि उक्त प्रस्ताव तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले पारित गर्नुपर्छ। चिनिया कम्पनीको स्वामित्व भएकाले टिकटकबाट प्रयोगकर्ताको विवरण बेजिङ पुग्ने र त्यसले अमेरिकाको राष्ट्रिय सुरक्षामा खतरा हुन सक्ने भन्दै अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउनुपर्ने आवाज उठिरहेको छ। अमेरिकी राज्यहरू नर्थ डाकोटा, युवा लगायतका यसअघि नै टिकटकमाथि प्रतिबन्ध लगाइसकेका छन्। सुनचाँदीको मूल्यको प्रसङ्ग। नेपाली बजारमा बिहिबार सुनचाँदीको मूल्य घटेको छ। बुधबार तोलामा 1000 रुपियाँले बढेको सुन आज अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,00,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 99,800 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार छापावाला सुन प्रति तोला 1,01,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,00,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बिहिबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1380 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी प्रति तोला 1400 रुपियाँमा कारोबार भएको थियो। बुधबारको तुलनामा आज चाँदी प्रति तोला 20 रुपियाँ घटेको हो। त्यस्तै अब गायकको प्रसङ्ग। पूर्व मिस नेपाल अस्मी श्रेष्ठ र भारतीय गायक समन पुरीले झन्डै 3 वर्ष डेट गरे। प्रेममा रहँदा दैनिक जसो रोमान्टिक तस्बिर इन्स्टामा पोस्ट गरिरहन्थे। सामाजिक सञ्जालका पोस्ट हेर्दा उनीहरू सम्बन्धमा गम्भीर मात्र थिएनन्, भविष्यको योजना पनि बनाइसकेका थिए। तर केही समय यता यी दुई बीचको रोमान्स टुङ्गिएको जनाइएको छ। अस्मी र सनम दुवैले इन्स्टाबाट एकअर्काका तस्बिर मेटाएका छन्। केही समय यता दुवैले एकअर्कासँग तस्बिर पनि राख्न छाडेका छन्। केही समय अघि नै उनीहरूको ब्रेकअप भएको निकट स्रोतले जनाएको छ। प्रेममा रहँदा सनमले अस्मीलाई सम्बोधन गर्दै मर्मस्पर्शी प्रेमपत्र लेखेका थिए, जहाँ उनले अस्मीलाई भविष्यकी रानी भन्दै प्रशंसा समेत गरेका थिए। तर यति बेला यो जोडी अलग भएको छ। त्यस्तै अब बलिउड अभिनेताको प्रसङ्ग। सपरिवार नेपाल घुम्न आएका बलिउड अभिनेता विवेक ओबरायले आज बिहिबार बिहान पशुपतिनाथ दर्शन गरेका छन्। बुवाआमा, पत्नी र छोराछोरीसहित उनले पशुपतिमा पूजा अर्चना गरेका हुन्। झन्डै 1 घण्टा मन्दिरमा बिताएको ओबराय परिवारलाई हेर्न फ्यान झुम्मिएका थिए। विवेकका पिता सुरेश भारतका प्रसिद्ध टेलिभिजन पर्सनालिटी समेत हुन्। नेपालमा समेत बाबु र छोराको राम्रै फ्यान फलोइङ रहेको छ। पशुपतिमा पूजापछि बाहिरिँदै गर्दा उनीहरूले फ्यानसँग तस्बिर खिचाएका थिए। पशुपतिमा पूजाका लागि आउने धोको पहिलेदेखि नै भएको र अहिले आउँदा मन शान्त भएको कुरा विवेकले मिडियाकर्मीसँग बताएका छन्। पशुपतिपछि उनीहरू चन्द्रगिरीमा घुम्न जाने कार्यक्रम छ। आजै उनीहरू पोखरातर्फ प्रस्थान गर्नेछन्। पोखरामा साहसिक खेलसहित घुमघाम गरेर उनीहरू अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने म्याग्दीको घोरेपानी स्थित पुन हिलमा पदयात्रामा निस्कनेछन्। त्यस्तै अब अर्को समाचार। कैयौँ दशकको प्रयास पश्चात अन्तत अमेरिकी वैज्ञानिकहरूले कृत्रिम सूर्य बनाउन सफल भएका छन्। उक्त कृत्रिम सूर्य वास्तविक सूर्यको सतहभन्दा 1000 गुणा बढी तातो छ। अमेरिकी ऊर्जा मन्त्रालयले यही 13 डिसेम्बर 2022मा एउटा अहम घोषणा गरेको छ। मन्त्रालयका अनुसार केही दशक देखिएको प्रयासपछि पहिलोपटक न्युक्लियर फ्युजनबाट अधिक ऊर्जा प्राप्त गर्नमा सफलता मिलेको छ। यद्यपि यसरी उत्पादित ऊर्जाबाट मानिसलाई फाइदा मिल्नका लागि भने समय लाग्नेछ। भविष्यमा यो प्रविधिको सहायताले ठूलो परिमाणमा स्वच्छ प्रदूषणमुक्त ऊर्जा आपूर्ति गर्न सहज हुनेछ, जुन सस्तो हुनका साथै निरन्तर प्राप्त हुनेछ। मिशिगन विश्वविद्यालयमा परमाणु इन्जिनियरिङ विभागका सहायक प्रधानाध्यापक क्यारोलिन कुरन्सले न्युक्लियर फ्युजनबाट ऊर्जा उत्पादनको रेकर्ड तोडिएको समेत बताएका छन्। त्यस्तै अब आजको अन्तिम समाचार, जाडो बढेको प्रसङ्ग। गण्डकी र लुम्बिनी प्रदेशका साथै प्रदेश नम्बर 1 बागमती प्रदेशका पहाडी भूभाग आंशिक बदली रही बाँकी भूभागमा आजको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ। अहिले बिहान तराईका केही स्थानहरूमा हुस्सु कुहिरो लाग्नुका साथै देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागको मौसम सामान्यतया सफा रहेको मौसमविदले जनाएका छन्। आज राति लुम्बिनी प्रदेशका साथै 1 बागमती प्रदेश गण्डकीका भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया सफा रहने पूर्वानुमान विभागले गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।